फाली नभएको हलाको अस्तित्व हुन्छ र कला बिनाको गलाको अस्तित्व हुन्छ र? फाली नभएको हलाको अस्तित्व हुन्छ र कला बिनाको गलाको अस्तित्व हुन्छ र? फेदको वास्तै छैन टुप्पोको कुरा गर्छौ यार, फेदको वास्तै छैन टुप्पोको कुरा गर्छौ यार, भुइँ नै नभए तलाको अस्तित्व हुन्छ र? नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु मुक्तक वाचनको पर्खाइमा रहनुभएका तपाईँ सम्पूर्णलाई। आज पनि सदा जस्तै आवाजबाट म युवराज लामिछाने प्रदीप उपस्थित भइसकेको छु तपाईँहरूको माझमा र आजको यस बसाइमा मैले मुक्तक वाचन गर्नेछु। रमेशचन्द्र घिमिरे लमजुङका मुक्तकार हुनुहुन्छ, पाका मुक्तककार मध्येको एकजना पनि भन्न म रुचाउँछु। विभिन्न मुक्तक प्रतियोगिताहरूमा निर्णायकको भूमिका पनि उहाँले निर्वाह गरिसक्नु भएको मैले पाएको छु र उहाँ मुक्तक कस्ता लेख्नुहुन्छ भन्ने कुरा तपाईँहरूले मुक्तक सुनिसकेपछि थाहा पाउनुहुनेछ। कार्यक्रमको सुरुवातमा पनि मैले मुक्तक वाचन गरेको थिएँ उहाँको। आउनुहोस्, म भूमिका नबाँधिकन यो क्रमलाई अगाडि बढाउन चाहन्छु। आज हिजो अस्तिका दिनहरूभन्दा अलिकति समयले गर्दा तपाईँहरूको माझमा ढिलो उपस्थित हुन पुगेको छु, त्यसको लागि क्षमा याचना गर्न चाहन्छु। खुसी कस्तो हुन्छ हजुर चिन्न पाए हुन्थ्यो, मिल्ने भए पैसा हाली किन्न पाए हुन्थ्यो। खुसी कस्तो हुन्छ हजुर चिन्न पाए हुन्थ्यो, मिल्ने भए पैसा हाली किन्न पाए हुन्थ्यो। यो मनको सन्जेकीमा पीडा थुप्रेका छन्, यो मनको सन्जेकीमा पीडा थुप्रेका छन्, सिलौटोमा राखी यिनलाई पिन्न पाए हुन्थ्यो। मुक्तकार रमेशचन्द्र घिमिरेका मुक्तकहरूलाई आवाज दिइरहेको छु मैले आजको यो बसाइमा। उहाँको अर्को मुक्तक जोड्छु। तेरो मेरो अनि त र मम नभई हाम्रो र हामी हुनुपर्छ। तेरो मेरो अनि त र मम नभई हाम्रो र हामी हुनुपर्छ। अरू जस्तै हामी पनि बुढो र बिरामी हुनुपर्छ। अरू जस्तै हामी पनि बुढो र बिरामी हुनुपर्छ। आपसमा हिलो छ्याप छ्याप र पानी बारबार किन गर्ने? आपसमा हिलो छ्याप छ्याप र पानी बारबार किन गर्ने? कहिले जिउँदाको जन्ती त कहिले मर्दाको मलामी हुनुपर्छ। अवश्य पनि हामी मान्छे हौँ, झै झगडा गरेर कुनै पनि फाइदा छैन। परेको बेलामा सहयोग गर्ने होस्, होइन भने झै झगडा गर्न जरुरत छैन। त म किन गर्नु पर्यो भनेर एउटा सन्देशमूलक मुक्तक नेपाली मुक्तक जगतलाई छोड्नु भएको छ, उहाँले लेख्नु भएको छ। म अर्को मुक्तक लिन्छु उहाँको। हाँस्छु तिमी हाँस्दाखेरि, रुन्छु तिमी रुँदाखेरि। हाँस्छु तिमी हाँस्दाखेरि, रुन्छु तिमी रुँदाखेरि, दुःख पिर टाढा भाग्छ तिमी साथ हुँदाखेरि। हाँस्छु तिमी हाँस्दाखेरि, रुन्छु तिमी रुँदाखेरि, दुःख पिर टाढा भाग्छ तिमी साथ हुँदाखेरि। के हुन्न र जे नि हुन्छ तिमी नजिक भयौ भने। के हुन्न र जे नि हुन्छ तिमी नजिक भयौ भने। मेरो ज्वरो निको हुन्छ तिमीले निधार छुँदाखेरि। वाह, यो प्रेमिल मुक्तक छ। कहिलेकाहीँ बिरामी भएको बेलामा पनि आफ्नो मनको मान्छेहरू, आफन्तहरू नजिक भइदिएर सुमसुमाइदिए मात्रै, एक वचन बोलिदिए मात्रै पनि बिरामी मान्छेलाई निको भएको महसुस हुन्छ। यस्तै मुक्तक थियो उहाँको पनि यो। अर्को मुक्तक जोड्छु। रमेशचन्द्र घिमिरे लमजुङका मुक्तकार हुनुहुन्छ। मैले उहाँका मुक्तकहरूलाई आवाज दिइरहेको छु तपाईँहरूको माझमा। आफ्नो व्यथा आफैसँग फोहोर्नुको मजै हुन्छ। आफ्नो व्यथा आफैसँग फोहोर्नुको पनि मजै हुन्छ। आँसु पोखी मुहारलाई धुनु पनि मजै हुन्छ। आफ्नो व्यथा आफैसँग फोहोर्नु पनि मजै हुन्छ। आँसु पोखी मुहारलाई धुनु पनि मजै हुन्छ। दुःख यतै थुप्रिरह्यो खुसी बाहिर उफ्रिगयो। दुःख यतै थुप्रिरह्यो खुसी बाहिर उफ्रिगयो। यस्तो बेला एकान्तमा रुनु पनि मजै हुन्छ। वाह। त्यस्तै गरी अर्को मुक्तक छ उहाँको। कसैको हात मुसार्नुपर्छ, कसैको खुट्टा मल्नुपर्छ।
कसैको हात मुसार्नुपर्छ, कसैको खुट्टा मल्नुपर्छ, अरू जस्तै आफूले पनि समयअनुसार चल्नुपर्छ। कसैको हात मुसार्नुपर्छ, कसैको खुट्टा मल्नुपर्छ, अरू जस्तै आफूले पनि समयअनुसार चल्नुपर्छ। थुइय मान्छे भएर बाँच्नुको व्यवस्था, थुइय मान्छे भएर बाँच्नुको व्यवस्था, एकचोटि उभिन खोज्दा सयौँचोटि ढल्नुपर्छ। कतिपय आफै ढलिन्छ, कतिपयलाई आफन्तहरूले खुट्टा तानेर ढलाइदिन्छन् उभिने प्रयास गर्दाखेरि। सङ्घर्ष गरिरहनुपर्छ, एक दिन सफलता अवश्य पनि चुइन्छ भनेर लेख्नुभएको छ उहाँले। त्यस्तै गरी अर्को मुक्तक छ उहाँको, रमेशचन्द्र घिमिरेका मुक्तकलाई मैले आवाज दिइरहेको छु आजको यो मुक्तक वाचनको बसाइमा। बाँचु भने मेरा लागि कुनै त्यस्तो गाउँ छैन, बाँचु भने मेरा लागि कुनै त्यस्तो गाउँ छैन, हाँसु भने सहरमा अभागीलाई ठाउँ छैन। बाँचु भने मेरा लागि कुनै त्यस्तो गाउँ छैन, हाँसु भने सहरमा अभागीलाई ठाउँ छैन। भौतारिँदै बाँचेको छु कहिले यता कहिले उता, भौतारिँदै बाँचेको छु कहिले यता कहिले उता, दुखेको छु भित्रभित्रै बाहिर कतै घाउ छैन। कतिपय पीडाहरू यस्तै हुन्छन्, बाहिर देख्नका लागि कुनै घाउ देखिँदैन तर भित्र मुटुभित्र बल्झिरहन्छ। यस्तै लेख्नुभएको छ उहाँले पनि मुक्तक मार्फत। म अर्को मुक्तक जोड्छु उहाँको। अलिकति जोसाएर निमुखालाई अगाडि राखियो, अलिकति जोसाएर निमुखालाई अगाडि राखियो, अलिकति उचालेर सोझालाई बीचमा डाकियो। अलिकति जोसाएर निमुखालाई अगाडि राखियो, अलिकति उचालेर सोझालाई बीचमा डाकियो। अनिकालमा बिउ जोगाउनु हुलमुलमा जिउ जोगाउनु, अनिकालमा बिउ जोगाउनु हुलमुलमा जिउ जोगाउनु, अनिकालमा बिउ जोगाउनु हुलमुलमा जिउ जोगाउनु, आफू चाहिँ सिरकभित्र पसेर मुड्की ताकियो, आफू चाहिँ सिरकभित्र पसेर मुड्की ताकियो भनेर लेख्नुभएको छ उहाँले। मैले आजको यो बसाइमा रमेशचन्द्र घिमिरेका, लमजुङका मुक्तकार रमेशचन्द्र घिमिरेका मुक्तकहरूलाई आवाज दिइरहेको छु। आउनुहोस् अर्को मुक्तक जोड्छु उहाँको। ब्रिफकेसको सट्टा जब रित्तो झोली हुन्छ, हदै भए नमस्तेको निस्तो बोली हुन्छ। ब्रिफकेसको सट्टा जब रित्तो झोली हुन्छ, हदै भए नमस्तेको निस्तो बोली हुन्छ। यस्तो देखेर हाकिम साहेब भन्न बाध्य हुन्छन्, यस्तो देखेर हाकिम साहेब भन्न बाध्य हुन्छन्, तपाईँको काम आज होइन भोलि हुन्छ। भ्रष्टाचारको कुराहरूलाई जोड्नु भएको छ। यदि हामीले पैसा दियौँ भने उनीहरूले सजिलोसँग काम गरिदिन्छन्, तर केही दिएनौँ, सामान्य तरिकाले भन्यौँ भने त्यो असम्भव हुन्छ, आज हुने कामलाई भोलि भनिदिन्छ भनेर लेख्नुभएको छ। म अर्को मुक्तक जोड्छु उहाँको। लेख्नुहुन्छ, हृदयको पानामा कविता बनेर लेखिन्छौ कस्तो नपत्याएकी, हृदयको पानामा कविता बनेर लेखिन्छौ कस्तो नपत्याएकी, नफ्याँकिन्छौ न मुटुबाट, नफ्याँकिन्छौ मुटुबाट, न नजरबाट छेकिन्छौ कस्तो नपत्याएकी। तिमी मसँगै त्यसै हेरन हेर्दै हेरेन भनेर घुर्की लगाउँछौ, तिमी मसँग त्यसै हेरेन हेर्दै हेरेन भनेर घुर्की लगाउँछौ, अरे बाबा तिमी त आँखा चिम्लिँदा पनि देखिन्छौ कस्तो नपत्याएकी। प्रेमिल मुक्तक छ निकै। आजको लागि रमेशचन्द्र घिमिरेको अन्तिम मुक्तक म वाचन गर्छु तपाईँहरूको माझमा। पहिले काला थिए अहिले निखर सेता भए, पहिले काला थिए अहिले निखर सेता भए, किनकि पहिले उता थिए अहिले यता भए। पहिले काला थिए अहिले निखर सेता भए, किनकि पहिले उता थिए अहिले यता भए। मौसम अनुसार खोल फेरेपछि तिनै साइल्दै, मौसम अनुसार खोल फेरेपछि तिनै साल्दै, हिजो गद्दार थिए आज इमान्दार नेता भए। अवश्य पनि हिजो तिनै गद्दार मान्छेहरू आजका नेता भएका छन् भनेर लेख्नुभएको छ मुक्तक मार्फत। धन्यवाद दिन चाहन्छु रमेशचन्द्र घिमिरेजीलाई यी सुन्दर मुक्तकिला हरफहरूको लागि। तपाईँको मुक्तकिलो यात्रा अझै अगाडि बढोस् यो शुभकामना व्यक्त गर्दै आजको लागि आवाजबाट म युवराज लामिछाने प्रदीप बिदा हुन चाहन्छु। तपाईँहरू यति बेला निन्द्रा देवीको पर्खाइमा हुनुहुन्छ होला। तपाईँहरूको रात शुभ रहोस्। हस्त नमस्कार, शुभरात्रि।